जितेर अहिले राजावादी फेरि ठोस राजावादी भनेर हिजो जुन आरोप लगाए नि, त्यो आरोप भनेको अहिले कमरेड प्रचण्ड देशव्यापी जनताको जनलहर चल्दैछ नि, त्योबाट डराएर चाहिँ टिआरसीको बैठकमा बोलाएर रातारात फसाउनका लागि यही मौका हो भनेर यी भ्रष्ट दलाल सरकारले बेलुका मन्त्री परिषदको बैठक गरेर निष्कासन गरेको। यो आकाश पातालको धरतीको फरक छ, कुनै सम्बन्ध छैन। यी डराएका हुन्, प्रचण्डसँग डराएको यही हो मौका अहिले बदनाम गर्ने, डराएका हुन्। देश किन भन्नु न, अहिले देशव्यापी खुलेआम जनतासँग जान सक्ने हिम्मत भनेको प्रचण्डसँग मात्रै छ। लु त देखाउँ त अहिलेका यी दलाल भ्रष्ट सरकार देखाउँ त, जहाँ गए ती उनीहरूले गाली खाएका छन्, लछारेका छन्, पछारेका छन्, जनताले गाली गरेका छन्। सुरक्षित यो देशका प्रचण्ड मात्रै हो भनेर साबित भएर नि अहिले मेची महाकाली जुन अभियानमा हुनुहुन्छ।